आफूलाई वयस्क बनाइसकेको छैन। त्यसकारण तपाई युवा विद्यार्थी साथीहरूले कसको सरकार छ, कुन पार्टीको नेतृत्वमा सरकार छ भन्ने होइन कि त्यो सरकारले मुलुकको बारेमा के गर्यो, जनताको बारेमा के गर्यो, युवा विद्यार्थीको बारेमा के निर्णय गर्यो भन्ने आधारमा यो जागरण र प्रतिपक्षी आन्दोलन अगाडि बढाउन जरुरी छ। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, आज नेपाली कंग्रेसको नेतृत्वमा काम चलाउ सरकार छ, त्यसले सत्ता छोड्न चाहिराखेको छैन। त्यसकारण युवा संघ वाइसिएल दुईटा अखिल मिलेर सडक आन्दोलन गर्नुभयो, यो ठिक छ। तर भोलि वामपन्थी सरकारले नै कयौं विषयवस्तुहरू जनतालाई सम्बोधन गर्न सकेन, मुलुकलाई सम्बोधन गर्न सकेन, विद्यार्थीहरूलाई सम्बोधन गर्न सकेन, उल्टो नकारात्मक विषयवस्तु जबरजस्त मुलुक अगाडि लाद्न खोज्यो भने तपाईँहरू यसरी नै सडकमा आउनुपर्छ। त्यसकारण यो जागरण र प्रतिपक्षी आन्दोलन हो भनेर मैले तपाईँहरूलाई ध्यान आकर्षण गरेँ। पहिलो। दोस्रो, मैले अघि नै पनि भने, कानुनी हिसाबले केही अप्ठ्याराहरू छन् भने कानुन व्यवसायीहरूसँग सरकारका कानुनको बारेमा सल्लाह दिने निकाय छ, त्यसले सल्लाह दिन्छ। देशमा थुप्रै कानुन व्यवसायीहरू छन्, उनीहरूले सल्लाह दिन्छन्। त्यस्ता अडचनहरू आयो भने सर्वदलीय बैठक बसेर, सर्वपक्षीय बैठक बसेर कानुन व्यवसायीहरूसँग सल्लाह गरेर यो विषयवस्तुलाई कसरी छिटो किनारा लगाउने भन्ने चिन्ता यो सरकारको सन्दर्भमा देखिएन, त्यतातिर देखिएन। चिन्ता के देखियो भन्दा यो जनमत गुमाइसकेपछि, काम चलाउ भइसकेपछि, काम चलाउ भन्दा अगाडि सरकारले जे जे काम गर्छ त्योभन्दा बढी काम गर्न थाल्यो। त्यो जनताको पक्षमा, राष्ट्रको पक्षमा होइन, आफ्नो पक्षमा, आफ्ना कार्यकर्ताहरूको पक्षमा काम गर्न थाल्यो। त्यसो भएको हुनाले यो विषयवस्तु आम सरकारको विषयवस्तु तपाईँहरूले बनाउनु भयो, यो तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। मैले यसो किन भनेको भने यो सरकारभन्दा अघिल्लो सरकार प्रचण्डको नेतृत्वमा सरकार थियो, त्यसले मुलुकको आर्थिक विकास झन्डै 7.5% पुर्याएको थियो। अघिल्लो महिना राष्ट्रिय चुनावभन्दा अगाडि विश्व ब्याङ्कले एउटा रिपोर्ट सार्वजनिक गरेको छ, शेरबहादुर देउवाको नेतृत्वको सरकारको आर्थिक वृद्धि दर 3.9% झरेको छ। यो मुलुकका निम्ति हितकर छ, यो जनताका निम्ति हितकर छ या यो गलत छ, हाम्रो बीचमा एउटा तथ्यसहित बहस गर्नुपर्नेछ। पहिलो। दोस्रो, आज मुलुकको ढुकुटी सीमित मान्छेहरूले राजनीतिक विचारको आधारमा, समर्थनको आधारमा प्राप्त गर्ने जुन परिपाटीलाई संस्थागत गर्न खोजिएको छ, यो हाम्रो मुलुकको हित विपरीत छ, यो हाम्रो राष्ट्रको हित विपरीत छ। त्यसकारण यसलाई जनताको बीचमा भण्डाफोर गर्ने, यो बेठिक भयो भनेर चाहिँ जनतालाई सुसूचित गर्ने यो आन्दोलनले काम गर्छ। सँगै यो सरकारले थुप्रै वरिष्ठ प्रहरी अधिकृतहरूको चाहिँ पद सिर्जना गर्ने, त्यहाँ नियुक्ति गर्ने, सेनामा त्यसै गर्ने, सशस्त्र प्रहरीमा त्यसै गर्ने, सिडिओहरूलाई सरुवा गर्ने, प्रहरी अधिकृतहरूलाई सरुवा गर्ने, यस्ता थुप्रै कामहरू निर्वाचनको सन्दर्भ र निर्वाचनको सन्दर्भ पछाडि पनि उसले जारी राखेको छ। यो काम चलाउ सरकारले यसो गर्न पाउँदैन। त्यसकारण हामीले काम चलाउ सरकारले छिटोभन्दा छिटो कानुनी अडचन छ भने त्यो अडचन फुकाउने र सत्ता हस्तान्तरण गर्ने काम हो। यो काम विलम्ब भयो भनेर हामीले दबाब दिने कुरो मेरो विचारमा ठिक छ। यो दबाबमा बाहिर सडकमै आए पनि हुन्छ, तर सडकमा आउन अप्ठ्यारो हुन्छ भने नेविसंघका साथीहरू, तरुण दलका साथीहरूले पनि दबाब दिनु पर्यो। यसले राजनीतिक संस्कार गलततिर लैजान्छ। यसले राजनीतिक संस्कार जब गलततिर लैजान्छ, गलत अभ्यास हुन्छ। विगतमा यस्तै गलत अभ्यासको कारणले यो मुलुकको प्रजातन्त्र, यो मुलुकका जनअधिकारहरू गुमेको विषयवस्तु हामी सबैले एकचोटि स्मरण गर्नुपर्छ भन्ने विषयवस्तु म दोस्रो राख्न चाहन्छु। तेस्रो, नेपाली कंग्रेस यो मुलुकमा झन्डै 47 सालपछि 22 वर्ष यो मुलुकको नेतृत्व गर्यो। वामपन्थीहरूले त्यो ढङ्गबाट त्यति नै समय नेतृत्व गर्न पाएका छैनन्। इतिहासमा 7 सालदेखि आजसम्म 3 चोटि नेपाली कंग्रेसले बहुमतको सरकार सञ्चालन गर्ने अवसर प्राप्त गर्यो। 2015 सालमा त दुई तिहाई मतसहित सरकार नेतृत्व गर्ने अवसर नेपाली कंग्रेसले हाम्रो मुलुकको राजनीतिक इतिहासमा पाइसक्यो। तर नेपाली कंग्रेसको मुलुक नेतृत्व गर्ने क्षमतामा थुप्रैचोटि प्रश्न आयो, उसको आन्तरिक कारणले।